ग्रामीण पर्यटनलाई भित्र्याउने सँगै मेगिटारलाई पर्यटन मानचित्रमा अघि लैजाने प्रमुख उद्देश्यको साथमा नयाँ नोर अनि कैजली ग्रामको शिरमा अवस्थित दार्जीलिङकै प्रतिष्ठित पर्यटक स्थल मेगिटारमा विगत वर्ष झैं यस वर्ष पनि नयाँ वर्ष आरम्भ उत्सव सम्पन्न गरियो। स्थानीय मेगिटार परिसरमा बिहिबार सम्पन्न कार्यक्रममा भागो प्रमुख पुल बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने कार्यक्रममा क्षेत्रका गण्यमान्य व्यक्ति विशेषसँगै सर्वसाधारणहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षण नेपालबाट ल्याइएका अतिथि कलाकारहरूको प्रस्तुति सँगै स्थानीय जातीय झाँकीहरूलाई पनि मञ्च प्रदान गरिएको थियो। पर्यटन क्षेत्रलाई अझ सुदृढ बनाउँदै उक्त पर्यटकीय क्षेत्रमा नयाँ वर्ष आरम्भ उत्सव लगातार 5 सालसम्म उक्त समितिले गर्दै आइरहेको पनि विशेष ज्ञात गरिन्छ। स्थानीय मानिसहरूको भीडसँगै कार्यक्रममा विभिन्न कलाकारहरूको कलाकारिता पनि प्रस्तुत गरियो। साथै कलाकारहरूलाई आयोजक समितिको पक्षबाट सम्मान गरियो।
को कोखमा अवस्थित यो मेगिटार इको टुरिज्म खेल परिसर विशेष मेगिटार इको टुरिज्म कमिटीद्वारा आज यो पाँचौँ महोत्सव लागिरहेको छ, छैटौँ महोत्सव लागिरहेको छ। र यो छैटौँ महोत्सवसम्म आइपुग्दाखेरि यस इको टुरिज्म कमिटीले विभिन्न दुःख कष्टहरू सहेर, विभिन्न पीर मार्काहरू सहेर आज छैटौँ वर्षमा प्रवेश गरेको छ। र यस छैटौँ सफलताको विशेष जिम्मेवारी र यस सफल हुनुमा, यो कार्यक्रम सफल हुनुमा यस कमिटीको त एकदमै सहभागिता सधैँ नै रहन्छ, तर यस महोत्सव सफल हुनु कमिटीको भन्दा ज्यादा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको उपस्थितिले यस महोत्सव एकदमै विशाल, भव्य र सभ्य रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो यस क्षेत्रमा यो टुरिज्म प्लेस है, टुरिज्म ठाउँ तपाईँ हामीले नै बढाएर लगेनौँ भने अन्य ठाउँबाट त कसैले पनि यस ठाउँलाई महत्त्व दिएको हुँदैन। यस ठाउँलाई परिचित गराउन, यस ठाउँलाई विभिन्न ठाउँमा परिचय दिलाउन तपाईँ हाम्रो नै जिम्मेवारी रहन्छ। र यस ठाउँ परिचित भइसके पश्चात फेरि तपाईँ हाम्रो लागि नै यस ठाउँले तपाईँ हाम्रो निम्ति नै केही न केही बोकेर गएको हुन्छ। किनकि आज तपाईँ हामी यस ठाउँबाट बाहिर जाँदाखेरि न लुमचोक्रो चिन्छ, न नोर चिन्छ, न सिरिसे चिन्छ, न कौबुङ चिन्छ। भोलिको दिनमा हामी यस ठाउँलाई विश्व प्रसिद्ध बनायौँ भने हामी भन्न सक्छौँ कि हामी मेगिटारको छेउमा बस्ने हौँ भनेर। र त्यसोसले तपाईँ हाम्रो जिम्मेवारी रहन्छ कि आगामी दिनमा यस आजसम्म छैटौँ वर्षसम्म तपाईँहरूले साथ दिनुभयो र आगामी सालमा पनि योभन्दा अझै उपस्थिति दिएर तपाईँहरूले यस ठाउँलाई, यस कमिटीलाई उत्साह दिनुहुन्छ भन्ने पूर्ण आशा साँच्दै र यस कमिटीलाई, यस ठाउँलाई अझै हामीले थुप्रै गर्नु छ, देखाउनु छ, गराउनु छ र हामी कमिटी लगायत तपाईँहरूको साथ सहयोगले आगामी दिनमा यस मेगिटार इको टुरिज्मलाई फस्टाएर लानुपर्छ भन्ने विशेष प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो।
र आजको कार्यक्रममा विशेष गरेर यहाँनिर आमन्त्रित अतिथिवर्ग सम्पूर्णलाई मेगिटार इको टुरिज्मको तर्फबाट धन्यवाद प्रदान गर्दछौँ। यसरी नै पुलबजार थानाबाट आएर यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्न सहयोग गर्नुहुने हाम्रा पुलिसकर्मी दाजुभाइहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। यसरी नै विभिन्न क्षेत्रबाट आएर यहाँनिर पनि हामी धन्यवाद दिँदछौँ। यसरी नै बिजनबारी हाट, गोर्खे हाटबाट आउनु भएर यहाँनिर आजको कार्यक्रमलाई एकदमै राम्रोसँग सञ्चालन गरिदिनु हुने हाम्रा गोर्खे हाटका आयोजक कमिटीलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि यसरी नै यहाँनिर घुम्नु आउने, मनोरञ्जन लिनु आउनु हुने सम्पूर्णलाई खाजा व्यवस्थाको, दोकानको व्यवस्था गर्नुहुने सम्पूर्ण हाम्रा दोकानदारहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि यहाँनिर पानीको व्यवस्था गरिदिने, अन्य पार्किङको व्यवस्था गरिदिने, अनि सबैले जो जसले हामीलाई सहयोग गर्नुभयो, आर्थिक सहयोग दिनुभयो, मनोबल सहयोग दिनुभयो, सम्पूर्णलाई हामी धन्यवाद दिँदछौँ। अनि यसरी नै हाम्रो मिडिया कर्मी जसले प्रचार प्रसार गरिदिनु हुने हाम्रा विजय निरौलाज्यूलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि टाढाबाट विशेष गरेर यहाँनिर हाम्रा आजको साउन्ड सिस्टम मिलाइदिनु हुने बिजनबारीबाट आउने हाम्रा कुश ज्यू अनि उहाँका टोली, यसरी नै यहाँ साउन्ड सिस्टम मिलाइदिनु हुने हाम्रा सम्पूर्ण हाम्रा यहाँनिर पुल बजारबाट अनि हाम्रो रेलिङबाट सिक्किमबाट आउनुहुने यो साउन्ड टोलीलाई पनि आयोजक कमिटी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि सम्पूर्णलाई हामी धन्यवाद दिँदै कोही छुट्न गएमा हामी क्षमा प्रार्थी छौँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद।